दर्शकवृन्द, अहिले हामी झापाको अर्जुनधारा नगरपालिका वडा नम्बर 11 मा आइपुगेका छौँ। यो जङ्गलमा एकजना व्यक्तिको शव बेवारिसी अवस्थामा फेला परेको थियो। अहिले हामी त्यही ठाउँमा जाँदैछौँ र मेरो अगाडि हुनुहुन्छ स्थानीय वासीहरू, वनको कर्मचारीहरू, स्थानीय वासीहरू मेरो अगाडि हुनुहुन्छ। हामी त्यही ठाउँमा हेर्न गइरहेका छौँ। जस्तो अब केही समय अगाडि होइन, मैले नै एउटा रिपोर्टिङ गरेको थिएँ। यो तल देउनिया खोलाभन्दा अलिकति ओर्तिरपट्टि एकजना चाहिँ निगुरो टिप्न जाने महिलालाई हात्तीले मारिदिएको थियो होइन, खोल्सीमा फ्यालेर मारिदिएको थियो।
हजुर हजुर,
अब यस्ता घटनाहरू दिनानुदिन भइरहेका हुन्छन्। तपाईँहरू त झन् अब जङ्गलको भित्रभित्र कहाँ कहाँ छिर्नुहुन्छ, अनि यस्तो अब यो होइन, यो त गाउँको छेउ भयो, तर पटेर जङ्गल, घनघोर जङ्गलमा तपाईँहरू छिरेर काम गर्नुपर्ने हुन्छ होइन।
2 वर्ष अगाडि
अनि जानुपर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ।
तपाईँहरूको बिमा पनि छैन भन्नुभयो, सेवा सुविधा पनि अब अति नै कम छ भन्दै हुनुहुन्छ होइन।
हजुर,
जस्तो अब यसरी अब यहीँ नै अब तपाईँहरूले काम गर्ने ठाउँमा यहाँ कोही आज यहाँ मरेको छ होइन, भोलि अन्यत्र मरिराखेको हुन्छ होइन, फेला पर्न सक्छ।
त्यस्तो फेला पर्न सक्छ। अब किनभने धेरैचोटि भयो नि त्यस्तो फेला परेको,
तपाईँहरू त कदम कदममा डराएरै हिँड्नुहुन्छ।
होइन, डराएरै हिँड्नुपर्छ हामी।
त्यसमाथि अर्को तस्करीको पनि डर छ हामीलाई,
ए, तस्करीको पनि डर छ।
तस्करीको पनि।
तस्करीको पनि डर छ। अब तस्करीसँग पनि हामीहरूले चाहिँ अब रुख हराउँछ, गाउँमा पस्नुपर्छ खोज्नको निमित्त, होइन? त्यो
हजुर
उनीहरूसँग हतियार हुन्छ, हामीसँग केही पनि हुँदैन।
उनीहरू त्यतिखेर चाहिँ के हुन्छ भने अब गाउँमा गइन्छ, तँलाई पक
हजुर
उनीहरूलाई जङ्गल रुङ्ने हामीले हो कि, तर
हजुर,
भन्छन् क्या।
तस्करी भेट्यो भने उनीहरूदेखि चाहिँ हामी भाग्नुपर्ने हुन्छ।
उनीहरूदेखि भाग्नुपर्ने हुन्छ। भनेपछि त एकदम एकदम डरलाग्दो माहौल होइन, तपाईँहरूको जागिर पनि अत्यन्तै डरलाग्दो। अब तीमाथि अब यस्ता प्रकारका घटनाहरू दिनानुदिन यहाँ भइरहेका हुन्छन् होइन। म स्थानीय दाइसँग फेरि जोडिन चाहेँ। दाइ, त्यो मान्छे तपाईँले जब यहाँ देख्नुभयो नि, जस्तो तपाईँले प्रहरी आइसकेपछि देखेँ भन्नुभयो होइन, तर परै हुँदा पनि ठस ठस गनाइरहेको थियो होला।
होइन, त्यो पनि मलाई चाहिँ थाहा भएन कि, तर म चाहिँ बिर्तामोडदेखि चारो जहिले ल्याउँछु, अनि बिहान एकचोटि गएर दिनमा पनि फेरि साइकल लिएर गएको थिएँ।
हजुर हजुर हजुर,
त्यहाँ पुग्दा चाहिँ मान्छे मऱ्यो अरे भनेर यहाँ मैले सुनेँ होइन।
ए हजुर हजुर
अनि त्यहाँ गर्दा पो त्यो चिया पसलको मान्छेले चाहिँ यहाँ मसँग यस्तो फोटो पनि छ, यो लिएर जान्छ काका, अनि यो फोन नम्बर पनि छ, तपाईँले हो रहेछ भने एककल फोन गरिदिनुहोस् है भनेर मैले यहाँनिर त्यही अघि त्यहाँको बुहारीसँग लिएर यहाँ आएर देखाउँदाखेरि हो यही हामी आइसक्यौँ त भनेर उहाँको आफन्त मान्छे आउनुभएछ।
हजुर, ए त्यही मान्छे, ए उहाँको आफन्त आएर आइसक्यौँ हामी भनिसक्यौँ।
आइसक्यौँ भनेर भनेपछि हामीले त अब त्यही भएर यसो गऱ्यौँ भने कहाँ हो घर भन्दाखेरि दमक यहाँ बुवालाई बोलाउनु पर्छ अब के भनेर उहाँहरू भन्नुहुँदै थियो। अनि त्यही मात्रै
ए उहाँको पेसाहरू चाहिँ केही थाहा भयो कि भएन? केही काम गर्नुहुन्थ्यो?
थाहा भएन मलाई चाहिँ थाहा भएन, सोधिनँ मैले, सोधिनँ मैले।
ए कतिजना परिवार, त्यस्तो केही पनि थाहा भएन। उहाँ विगत जस्तो अब तपाईँको भनाइअनुसार चाहिँ 4-5 दिन अगाडिदेखि यहीँ हुनुहुन्थ्यो, यही जङ्गलमा हुनुहुन्थ्यो।
यहीँ हुनु,
मानिसहरूले कसरी यसरी मर्ने आँट गर्छन् है आफै।
हो
जस्तो अब उहाँ 3-4 दिन अगाडिदेखि यहीँ बस्नु भनेपछि त अब जस्तो गाउँमा ननिस्किनु, गाउँमा नजानु, यही जङ्गलमै बस्नु होइन। उहाँको उद्देश्य के थियो त्यो तपाईँ हामीलाई थाहा भएन, तर पनि दुःखद घटना चाहिँ भयो।
थाहा छ। दुःखद घटना। अब हामीलाई पनि यहाँनिर हेर्नुहोस् न कति पिर पर्ने, अब यसरी आउने गरेको छ होइन।
हजुर
घाँस दाउरा गर्न
साँझ
मसिनो घाँस
गाह्रो हुन्छ।
पाँच हिँड्नुपर्छ हामी,
साँझ पाँच हिँड्नुपर्छ, यहाँ भुराभुरी यसो हिँड्छन्, डरमर्दो छन्।
हजुर, घाँसपात गर्ने ठाउँ यहीँ, अब निगुरो सिगुरो होइन, सिजनको तरकारी पनि यतै पाइने, दाउरा घाँस गर्ने ठाउँ तपाईँहरूको त अब त्यहीँ घरदेखि तलतिर फुत्त आउँदाखेरि यही जङ्गलमा आइपुग्यो।
यही हो, पाइने। अब अरू बेला दाउरा नभए पनि तपाईँको यसो हावापानी आएको बेला यसो यहाँनिर भाँचिन्छ, के गरिन्छ, झरेको हुन्छ होइन।
हजुर हजुर,
अब त्यति बेला भुराभुरी चाहिँ आउने हो नि, भुराभुरीले आउने बाटो पनि त्यस्तो डरमर्दो छ,
अब त्यो दाउरा पाइन्छ कि लोबाले आउँदा फेरि यस्तो दृश्य देखियो भने त
यस्तो दृश्य देखिन्छ।
निग्रो टिप्ने ठाउँ पनि यही हो।
निग्रो टिप्ने ठाउँ पनि यही हो,
हजुर एकदम एकदमै डरमर्दो घटना है।
डरमर्दो छ।
के छ तपाईँ राज्यलाई होइन, तपाईँको आफ्नो तर्फबाट केही भन्न चाहनुहुन्छ कि जस्तो अब यो जङ्गलमा यसरी अब घटना घटिरहेका छन् होइन, जस्तो अब यहाँ तपाईँको जङ्गलको सुरक्षाको लागि सुरक्षाकर्मीहरू पनि हुनुहुन्छ होइन, उहाँहरू पनि एकदम खटिरहनु भएको छ, र पनि अब यस्तो प्रकारको घटनाहरू उहाँहरू पनि, उहाँलाई पनि थाहा छैन, जङ्गलको चाहिँ गस्ती गर्दै जाँदा कहाँ झ्यासै देखिन्छ केही थाहा छैन होइन।
हजुर हजुर हुनुहुन्छ, हजुर।
अब यो जङ्गलमा हजुर
अब हामी यस्तो हुन्छ नि त, हामी यस्तो मान्छे मरेको छ भनेर गस्ती गर्दै हामी चोरी, रुखहरू चोरी भएको छ कि भन्ने गस्ती गर्दै हेर्दै हिँड्छौँ नि त।
होइन, त्यो गस्तीमा जाँदा पनि काहीँ मरेको रहेछ भने त झ्यासै देखियो भने त।
काहीँ त्यस्तो देखिन सक्छ।
देख्यो भने त अब खबर गर्नै पर्छ प्रहरीलाई, प्रशासनलाई, आफ्नो समूहलाई, होइन?
हजुर
त्यो त अब हाम्रो चाहिँ जिम्मेवारी हो, त्यो त गर्नै पर्छ।
हजुर हजुर,
अनि त्यस्तो बेलामा चाहिँ झ्यासै भेट्यो भने हाम्रो पनि त्यतिखेर त मनसाय कस्तो हुन्छ त,
अकस्मात देख्दाखेरि।
पोहोर हाम्रो सिमसारमा
अकस्मात देख्दाखेरि।
हजुर
एउटा मान्छे घोडामा आएको त्यो चन्द्रगढीको मान्छे आएर त्यहाँ झनिएछ हाम्रो टुङ्सीमा।
हजुर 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 हजुर,
हाम्रो साथी चाहिँ यसो हेरेछ परबाट, मान्छे सिँढीमा उभिएको देखो उसले, देखो उसलाई डर भावनै भएन।
ए सिँढीमा उभिराखेको देख्नुभयो। हजुर।
अनि ऊ सिधै सिधै गयो, उहीँ छेउमा पुगेपछि मान्छे त्यहाँ आइरहने गइरहने, उसलाई वास्तै भएन।
हजुर।
छेउमा पुगेपछि अब हावाले फनक्क आफूतिर फर्काउँदा तर्सेर 2 दिन बिरामी नै भयो।
जागिरै छोड्यो,
तुर्लुङ्गै झुन्डिरहन
जागिरै छोड्नु पर्यो, जागिरै छोड्नु पर्यो।
होइन जङ्गल घुम्ने जागिरै छोड्यो,
छोड
उसले दिनको ड्युटी नै छोडिदियो, अहिले राति अफिसमा मात्र बस्छ क्या,
राति अफिस बस्छ।
अहिले अफिसमा बस्नुहुन्छ
राति मात्रै।
दिउँसो यो यस्तो यो म सक्दिनँ भनेर बिमारी नै भयो, झुन्डी राखेर छ टुङ्सीमा।
टुङ्सीमा। अनि हिजो अस्ति यो केही दिन अगाडि यहाँ पर पनि एकजना 60-65 वर्षीय आमै झुन्डिनु भएको थियो भन्ने कुरा आयो होइन? तपाईँ देख्नुभयो दाजु उहाँलाई पनि?
मैले चाहिँ देखिनँ, सबै हेर्नु चाहिँ गएँ, तर म त्यहाँ झुन्डेको मान्छे के हेर्नु जानु भन्ने भएर गएँ।
देख्नु भएन? 60-65 वर्षको मान्छेहरू जस्तो यो त अब तपाईँको एउटा सुसाइड पोइन्ट नै भइसक्यो।
हजुर हो हो
मान्छे आउने कता कहाँ कहाँबाट आइपुग्ने, यतै आउने, अब होइन, कसैले झुन्डिन मन लाग्यो झुन्डेर मर्ने, विष खान मन लाग्यो विष खाएर मर्ने, कोही बेवारिसी अब यसरी उहाँ अब के गरी उहाँले आफ्नो चाहिँ अब प्राण त्याग्नुभयो होइन, कसैले देखेन, तर पनि कस्तो भन्दाखेरि उहाँ बेवारिसी अवस्थामा यहाँ फेला पर्नुभयो।
देखेन,
अनि व्यवहारिक अवस्थामा फेला पर्नुभयो, कोही आफै आएर विष खाएर मर्ने, कोही झुन्डेर मर्ने, कोही मरेर फाल्ने जस्तो भयो त्यो चाहिँ
हजुर, यो त जङ्गल अब डरलाग्दो भयो। हुन त अब यो नेपाल प्रहरीले अनुसन्धान त पक्कै पनि गर्छ होइन, तर पनि यो प्रकारको घटना दिनानुदिन यसरी हुनु चाहिँ एकदमै डरमर्दो भयो।
डर गर्छ,
डरमर्दो हो, राम्रो सन्देश भएन यो
डर मर्दो भयो।
हजुर हजुर
जङ्गलको चाहिँ।
फेरि नि सर अरू ठाउँ त जेसुकै अरू अरू पनि छन् जङ्गल छ नि त, तर यहाँ जतिसुकै भएर हुँदा पनि यही जङ्गलमा मात्रै धेरै आएर मर्छन् कि यही जङ्गलमा।
हजुर, यही जङ्गलमा आउँछन्
फेरि बाटो मुनितिर मरेको छैन, धेरै यही बाटो मासतिर मात्रै आएर मर्छ।
बाटोमा।
बाटो मास्तिरपट्टि नै।
परारको परार त बाटो मुनितिर हरियालीमा झन्डेको थियो नि एउटा, त्यो कहाँको
यो कहिले कहिले भन्छ त्यो
झुन्डिने यस्तो मर्ने क्रम त यहाँ हामीले अब ड्युटी गरेदेखि म 17-18 वर्ष भयो मैले ड्युटी गरेको।
ए यहाँ ड्युटी गर्नुभएको 17-18 वर्ष भइसक्यो।
यो जङ्गल हिँडेको 17-18 वर्ष भयो।
हजुर,
यस्तो क्रम भइ नै रहन्छ कि हामीले देखि नै रहेछौँ।
देखिरहनुहुन्छ जस्तो हप्ता 15 दिनमा एउटा न एउटा फेला परेकै हुन्छ प्रायः।
त्यो
15 दिन
होइन, हप्ता 15 दिन चाहिँ नभन्नु, 2-4 महिना 6 महिना वर्ष दिनमा यहाँ
हप्ता 15 6 महिना
6 महिना वर्ष दिनु।
नघटेको हुँदैन।
ए
यस्तो एउटा एउटा घटना घटिरहन्छ क्या, घटिरहन्छ।
घटिरहन्छ, आइरहन्छन्, भइरहन्छ।